जबसम्म तपाईँको टिमबाट 20 जना, तपाईँको आफ्नो टिमबाट, निजी टिमबाट, तपाईँको तल डाउनलाइनबाट जबसम्म 20 जना बस्दैन तबसम्म के गर्ने? यो सुरुवातको 5 मिनटमा म्युजिक चलिरहन्छ, देश दुनियाँ भाडमा जाए। अरे 24 घन्टामा 23 घन्टा त दिइसक्यो त, 23 घन्टामा केही फल्लाइएन, अब के फल्ला 10 मिनटमा? छोडिदिनु होइन। 10 मिनटको लागि बिल्कुल टोटल्ली फ्री भएर बस्नु। म्युजिक बजिरहेको हुन्छ, तपाईँ फटफट फटाफट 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 लिङ्क सेयर गर्नु, रिमाइन्ड गराउनु, ठिक छ? कहिलेसम्म? जबसम्म तपाईँभन्दा तल तपाईँको टिमको 20 जना मान्छे बस्दैन। जुन दिन तपाईँलाई लाग्छ कि अब मेरो 20 जना भयो, अब लिङ्क पठाउने काम 20 जनाको, तपाईँको काम के हो? भिजुलाइज गर्नु। म्युजिक बजिरहेको हुन्छ, भिजुलाइज गर्नु कि म कुन कार लिन चाहन्छु, कस्तो कलरको कार म लिँदैछु भविष्यमा, म कति लाखको इन्कम लिनेवाला छु, आउनेवाला एक सालमा 1 लाखको इन्कम मेरो खातामा आइरहेछ। भिजुलाइज, होइन? जो पनि तपाईँको ड्रिम छ, विदेश जाने कसैको सोख छ भने विदेश भ्रमण गरिरहेको त्यसलाई भिजुलाइज गर्नु, किनकि यो अभ्यास हल्का लाग्छ तर यसले के गर्छ, तपाईँको सबकन्सियस माइन्ड भनेको तपाईँको विधाता नै हो वास्तवमा, जसको हातमा सब चिज छ, जसलाई यदि तपाईँले जगाउनु भयो भने उसले दिएरै छाड्छ। यानि तपाईँ भित्रको जुन मन छ, बाहिरी मन, भित्री मन, भित्री एउटा अर्को जुन मन छ त्यसलाई सबकन्सियस माइन्ड भनिन्छ, सबकन्सियस मन भन्छ, अवचेतन मन भन्छ। हो, त्यो मनसँग तपाईँले कुरा गर्नुभयो भने त्योसँग भएको वार्ता, त्योसँग भएको डिस्कस, त्यो मनसँग भएको तपाईँको जे पनि क्रियाकलाप छ त्यो फलीभूत भएरै छाड्छ। त्यो कारणले त यो 5 मिनटमा जो जसको पनि टिमबाट अब 20 जना बस्न थाले उहाँहरूले चाहिँ त्यसरी भिजुलाइज गर्नु, ठिक 5 मिनट। अनि त्यसपछि अर्को 5 मिनटमा जुन प्रोडक्ट्सको बारेमा जानकारी दिइरहेको हुन्छ त्यो प्रोडक्ट्सलाई एकदम ध्यानपूर्वक हेर्नु, ध्यानपूर्वक हेर्नु। मैले भने नि आज मैले आफैले बनाएको आँवलाको भिडियोलाई हेरेर मैले कति कैयौँ चिजहरू सिकेँ। मैले जब सप्लिमेन्ट रिकमेन्ड गर्थेँ त्यति बेला त कैयौँ ठाउँमा मैले आँवला प्लस गर्नुपर्ने ठाउँमा प्लस गरिदिइरहन्छु। जब आज मैले आफैले आँवलाको भिडियो हेरेँ, जबकि मैले आफैले स्क्रिप्ट बनाएको, आफैले बनाएको, कैयौँ पटक हेरेको होइन, हर एक एक पिक मैले त्यसमा एडिट गरेको छु, तर म आफैले हेर्दाखेरि मलाई नयाँ लाग्यो, ठिक छ नि? हो, त्यो कारणले हर प्रोडक्ट्सलाई ध्यानपूर्वक हेर्नु, हर प्रोडक्ट्सलाई नछुटाइकन हेर्नु। त्यसपछि फेरि प्रोग्राममा अगाडि जे पनि हुन्छ त्यो त छँदैछ, ठिक छ? Thank you very much. किनकि 5 मिनटको टपिक्स कति महत्त्वपूर्ण छ यसलाई मैले जानकारी दिनु थियो। मैले तपाईँलाई डेमो पनि गरेर देखाइदिएँ। 5 मिनटको उपयोग कमसेकम मेरो हिसाबले 10-12 अलग अलग पोइन्ट्सलाई मैले दिएँ होला। त्यसमा क्रिम पनि आयो, राइस ब्रान ओइल पनि आयो, अलग अलग क्याटेगोरीका प्रोडक्ट्सहरू पनि आयो है, प्लान पनि आयो, कैयौँ चिजहरू आयो, ठिक छ? यो सबैलाई छोएर यो तपाईँले यो 5 मिनटलाई उपयोग गर्नुभयो भने निकै नै फलदायी हुन्छ। हर व्यक्तिले, हर लिडरले केही न केही हर दिन केही न केही बेटर, केही न केही 1% बेटर गर्नु सक्नुहुन्छ, केही न केही उहाँहरूले सिक्न सक्नुहुनेछ।